नेपाल टाइम्स समाचारमा स्वागत छ। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 2052 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 3030 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयको तथ्याङ्कमा कोरोना संक्रमित भन्दा निको हुने बढी देखिएको हो। पछिल्लो 24 घण्टामा 14,935 जनामा कोरोना परीक्षण भएको थियो। यस्तै यो अवधिमा थप 20 जनाले ज्यान गुमाएका छन्। यससँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 10,770 जना पुगेको छ। हाल देशभर 34,189 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्ला दिनहरूमा संक्रमित संख्या ओह्रालो लागेको भन्दै काठमाडौँ उपत्यकामा निषेधाज्ञाको मोडालिटीमा पनि परिवर्तन गरिएको छ। आज बुधबार काठमाडौँ, ललितपुर र भक्तपुर 3 जिल्लाका प्रमुखहरूको बैठकले वैशाख 16 गतेदेखि जारी निषेध आदेशको स्वरूपमा परिवर्तन गरेको हो। बैठकपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेध शब्द हटाएर जारी आदेश मात्रै बनाएको र यो आदेश भदौ 17 गतेदेखि भदौ मसान्तसम्म जारी रहने बताएका छन्। उनले बुधबार जारी आदेशले स्वास्थ्य मापदण्ड पालना गर्ने गरी सबै किसिमका व्यापार व्यवसाय सञ्चालन गर्न पाउने निर्णय गरिएको जानकारी दिए। उनका अनुसार अब काठमाडौँ उपत्यकामा भौतिक उपस्थितिमा विद्यालय सञ्चालनको हकमा 18 वर्ष भन्दा मुनिका बालबालिकाहरूले खोप नलगाएकाले अझै केही समय रोक्ने निर्णय गरिएको छ। प्रमुख जिल्ला अधिकारी पराजुलीले भौतिक उपस्थितिमा विद्यालय सञ्चालनको जिम्मा पालिकालाई दिएकाले कोभिड-19 जिल्ला संकट व्यवस्थापन केन्द्रसँग समन्वय गरी सञ्चालन गर्न सक्ने पनि बताएका छन्। उनले चाडपर्वहरू भौतिक उपस्थितिमा नमनाउन आग्रह गरेका छन्। मनाउने भए सांकेतिक रूपमा मात्र मनाउन पनि आदेश जारी गरिएको उनले बताएका छन्। प्रमुख जिल्ला अधिकारी पराजुलीले व्यापार व्यवसाय गर्न पाउने भन्दैमा स्वास्थ्यका मापदण्ड पालना गर्न छोड्न नहुने पनि बताएका छन्। उनले उपत्यकाका स्वास्थ्य मापदण्डको पालना भए नभएको बारे प्रशासनले नियमित र आकस्मिक अनुगमन गरिने पनि बताएका छन्। अनावश्यक रूपमा जम्मा भएर भिडभाड गर्ने, सभा जुलुस गर्ने, जात्रा महोत्सव र भोज आदि कार्य गर्न नपाउने पनि प्रमुख जिल्ला अधिकारी पराजुलीले बताएका छन्।